हावाहुरीले घरहरू मात्रै खण्डहरमा परिणत गरेन। बाटो भत्क्यो, पुल भत्क्यो, बिजुलीका पोलहरू ढल्यो। हुरीले भौतिक संरचनासँगै कैयौंलाई अभिभावक विहीन बनाएको छ। त्यो घटना ती कलिला मानसपटलमा अझै ताजै छन्। कति त अझै राम्ररी सुत्न पनि सकेका छैनन्। दुधे बालबालिकाले आफ्नो आमा गुमाएका छन्। भौतिक संरचनाहरू जसोतसो जोडिएलान्, तर बालबालिकाले गुमाएको अभिभावकको काख र माया कहिले जोडिने छैनन्। विपदमा बढी स्याहार बालबालिका, वृद्ध वृद्धा र अशक्तलाई चाहिन्छ। खाना, रेखदेख, स्याहारदेखि अन्य सबैमा उनीहरूलाई विशेष ध्यान दिन जरुरी छ। यो मनोविज्ञानबाट बाहिर आउन ती बालबालिकालाई अझै धेरै समय लाग्छ। तिनीहरूलाई विशेष ध्यान दिनु केन्द्र र प्रदेश सरकारको पनि कर्तव्य हो। साथै आम नागरिकको भूमिकाले पनि उत्तिकै महत्त्व राख्दछ। जनता समाचारका लागि नम्रता बानिया, काठमाडौँ।